केशरी सिरियलमा साथीहरू, केशरीलाई नै एकदम धेरै दुःख परिरहेको छ अहिलेको समयमा, किनभने न श्रीमानको साथ सपोर्ट छ, न त घरको मान्छेको नै होइन, अनि आमा बुवा पनि नाइ होइन, अनि बहिनीले त होइन आफ्नै ज्वाइँ साहबको मात्रै होइन, आफ्नै श्रीमानको मात्रै सपोर्ट लिइरहन्छ होइन। अब केशरी चाहिँ घरको न घाटको भयो साथीहरू होइन। अब चाहिँ केही नभए पनि होइन, अनि बसन्तले चाहिँ केशरीलाई चाहिँ साथ दिनै पर्छ, किनभने चाहिँ अब केशरीले त होइन एउटा विवाहित केटा हो भनेर पनि बिहे गरेकी थिए होइन केशरीले। तर चाहिँ होइन अब सृजना चाहिँ अब अर्को केटासँग चाहिँ उसको बिहे हुनेवाला छ, किनभने चाहिँ अब त्यो केटासँग त्यो चाहिँ फसिहाल्छ के सृजना होइन। अब केशरीले चाहिँ साँचो माया गर्ने चाहिँ केशरी जस्तो मलाई अरू लागेन साथीहरू। त्यही भएर तपाईँहरूले साथ सपोर्ट गर्नु होला केशरीलाई होइन। अनि मैले फुल रिभ्यू चाहिँ भनेको छु, अब चाहिँ फुल रिभ्यू हेर्नुहोस् है त। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ केशरी सिरियलको चाहिँ मैले रिभ्यू भन्दैछु। अनि केशरी सिरियल चाहिँ भाग 73 आइसकेको छ साथीहरू है। अनि कतिपय धेरै साथीहरूले चाहिँ हेरिसक्नु भएको होला र चाहिँ नहेरेको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दामा चाहिँ केशरी सिरियल तपाईँहरू हेर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो चाहिँ मलाई चाहिँ एकदम धेरै टिठ लागेको अवस्था छ अहिलेको समयमा चाहिँ। कसलाई लागिरहेको छ भनेपछि केशरीलाई लागिरहेको छ, किनभनेपछि श्रीमानले पनि हल्का वास्ता गर्न छोडेको जस्तो भइरहेको छ केशरीलाई। अनि अर्को कुरा चाहिँ अब घरको मान्छे कोही पनि छैन क्या साथीहरू होइन। केशरी भनेको चाहिँ एकदम टुहुरी मान्छे रहेछ क्या होइन। आमा बुवा पनि नाइ, त्यसमा बहिनी थिए होइन। त्यो बहिनी फेरि कस्ती भन्दाखेरिमा चाहिँ आफ्नो श्रीमानको मात्रै पक्ष लिने होइन, अनि दिदीको चाहिँ पक्ष नै नलिने के। अनि चाहिँ हरेक कुरामा चाहिँ आफ्नो बहिनीलाई चाहिँ गलत लगाएको लगाइ गर्ने होइन। अनि त्यस्तो खालको बहिनी रहेछ क्या होइन। जस्तो अनुहार त्यस्तै खालको रहेछ त्यो चाहिँ केशरीकी बहिनी होइन। तर केशरी चाहिँ कस्तो भनेपछि राम्रो मान्छे रहेछ, किनभने चाहिँ उसलाई चाहिँ अब श्रीमानको साथ पनि छैन अहिलेको समयमा। त्यो अर्को फेरि के भइरहेको भने चाहिँ बहिनीको साथ पनि त्यति राम्रो भएन। यदि निस्वार्थ रूपमा कसैले राम्रो मान्छ भने चाहिँ त्यो चाहिँ एउटै मान्छ, उसले चाहिँ भाइ भन्छ है, भाइ भनेर चाहिँ सम्बोधन गर्छ। कसले? शिशिर केशरीले चाहिँ भाइ भन्छ होइन। अनि उसले चाहिँ दिदी भनेर तपाईँ भनेर सम्बोधन गर्छ होइन। उसले मात्रै अलिक त राम्रो मानेको जस्तो लाग्छ, तर अरूले कसैले पनि राम्रो मान्दैन। अब केशरीको त घर पनि रहेन, किनकि सासूले पनि भनिसकी अनि त नआने भए पनि नआइज, अनि त नआएर केही हुँदैन अनि भनेर चाहिँ भनिएको अवस्था पनि छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब केशरी चाहिँ होइन अब कहाँ बस्ने कि होइन, घरमा चाहिँ अब आफ्नो घर थियो होइन, त्यो घरमा चाहिँ अब बहिनी र ज्वाइँ बसिरहन्। त्यो ज्वाइँ फेरि कस्तो भनेपछि जडिया रहेछ एक नम्बरको होइन, रक्सी खाएको खाइ गर्ने, त्यो बहिनीलाई चाहिँ कुट्ने होइन, मलाई पैसा लिए अनि म रक्सी खान जान्छु भन्ने होइन, म गाउँ डुलेर आउँछु भन्ने होइन, अनि त्यस्तो खालको रहेछ होइन। अनि अब के गर्ने खै गाह्रो भइहाल्यो। अनि बहिनीले फेरि त्यसलाई चाहिँ एकदम धेरै माया गर्दो रहेछ फेरि होइन। अब हुन्छ नि त कुटे पनि, अब त्यति बेला चाहिँ 73 भागमा चाहिँ होइन त्यो ज्वाइँ भनाउँदाले चाहिँ अब त्यसको केशरीको बहिनीलाई चाहिँ हान्न लागेको थियो, हानेको थियो होइन। अनि दिदी मलाई बचाउनुहोस् भनेर पनि भने, तर पछि चाहिँ अनि तैँले चाहिँ अनि राम्रो केटा हेरेर आउनुपर्ने थियो, अनि तैँले गलत गरिस् अनि बहिनी भनेर भन्दाखेरिमा अनि आफूलाई हेरेर चाहिँ तपाईँले चाहिँ भन्नुहोला अनि भनेर चाहिँ उल्टै त्यो ज्वाइँ भनाउँदाले थर्काउँछ होइन। अनि थर्काइसकेपछि चाहिँ त्यो को भन्दाखेरिमा चाहिँ त्यो बहिनी छ नि त, बहिनीले पनि हो दिदी अनि अब उसलाई चाहिँ मैले माया गरेर नै मैले चाहिँ अब बिहे गरेको हो होइन। अब के गर्ने त, अब मेरो भाग्यमा यस्तै नै लेख्यो, अब उसलाई चाहिँ म सुधार्छु अनि बरु उसलाई चाहिँ म मेरो जीवनबाट निकाल्नुभन्दा चाहिँ उसलाई चाहिँ म सुधार्ने प्रयास गर्छु, एक दिन न एक दिन ऊ सुध्रेला होइन अब भनेर भन्यो होइन। सधैँ मैले सबै फेर्दै मैले श्रीमानहरू फेर्दै हिँड्दै गर्ने भने त मेरो भाउ पनि लाग्दैन भनेर भने। एक कुरामा उसले राम्रो पनि भन्न खोजे जस्तो,
हजुर, बसेको छौँ हजुर। कहाँबाट आउनुभयो?
एउटा कुरामा चाहिँ गलत पनि भनेको जस्तो हो, किनभने चाहिँ दिदीलाई त्यसरी भन्नु हुँदैन थियो होइन। त्यो चाहिँ हो साथीहरू होइन। बहिनी दिदीको मन चाहिँ दुखिरहेको छ, कसको त केशरीको, किनभने चाहिँ अब केशरीलाई चाहिँ त्यो ज्वाइँ बनाउँदै चाहिँ होइन, तपाईँ पनि त्यो बसन्त भनेकोमा भन्नेसँग तपाईँ बिहे गरेर जानुभयो, अनि तपाईँलाई चाहिँ त्यसले चाहिँ अहिले घरको न घाटको बनाएको छ, अनि अहिले चाहिँ त्यो सृजनासँग लागिरहेको छ भनेर चाहिँ भनेको छ है। अब के गरोस् त केशरी पनि बिचरा होइन, अब उसँग बोल्ने कुनै जवाब नै छैन होइन। अब उसको श्रीमान नै अब त्यस्तै खालको पऱ्यो त ऊ के गरोस् के साथीहरू होइन। त्यही भएर साथीहरू गाह्रो छ है। अनि अब त्यही भएर चाहिँ यस्तै छ जिन्दगी होइन, छोरी मान्छेको जिन्दगी पनि त्यस्तै हुन्छ होइन कतिपय अवस्थामा, तर बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। दुःख आयो भन्दैमा चाहिँ डराउनु हुँदैन, त्यो चाहिँ हो। अनि अर्को कुरा चाहिँ अब बसन्त पनि होइन एकदम रोइरहेको छ कि होइन, अब म के गरौँ, मेरो बच्चा मऱ्यो होइन, मेरो बच्चा चाहिँ अब खेर गयो, अनि मलाई एकदम मन दुखिरहेको छ होइन, अब म रोइरहेको छु भनेर भन्छ। पक्कै पनि साथीहरू होइन, अब चाहिँ बसन्तले चाहिँ केशरीलाई चाहिँ अपनाउँछ होला सजिलैसँग, किनभने चाहिँ अब उसलाई डर पनि छैन। अब बच्चा चाहिँ अब खेर जाने कुरो गइहाल्यो, अनि अब हुन्छ नि त, अनि त्यो सिर्जनाले पनि कता कता होइन त्यो नयाँ आएको केटासँग चाहिँ पक्कै पनि उसले चाहिँ बिहे गर्छ होला जस्तो लागिरहेछ होइन। अब बसन्तलाई चाहिँ अब राम्रो हुने भयो, किनभने चाहिँ अब त्यो नयाँ केटासँग चाहिँ सिर्जनाले बिहा गर्ने भयो होइन। कसरी चाहिँ मलाई हल्का लाग्यो भन्दाखेरि चाहिँ ऊ नयाँ को केटासँग चाहिँ होइन ऊ घुम्न पनि जाने होइन, कुराकानी पनि गर्ने होइन, त्यस्तो भए शङ्का लागिहाल्छ। अनि अर्को कुरा चाहिँ उसको बाउले पनि कता कता होइन, अनि ऊ पनि भनेको छ कि अनि केटा चाहिँ अब मास्टर रहेछ, अनि अब छोरीलाई आरामसँग पालिहाल्छ होला भनेर चाहिँ उसलाई बाउलाई चाहिँ होइन लोभ लागिहाल्यो। अनि त्यही भएर चाहिँ बाउले चाहिँ होइन कता कता होइन सिर्जनाको चाहिँ बिहे त्यही मास्टरसँग बिहे गरिदिनु पाए हुन्थ्यो अनि भनेर चाहिँ सोचिरहेको जस्तो पनि मलाई चाहिँ लागिरहेको छ है। अनि अर्को कुरा चाहिँ अब जो सिर्जनाको बाउको साथी छ नि त होइन, साथीले चाहिँ असहमत जनाइरहेछ, किनभने चाहिँ अब हाम्रो भान्जा, मेरो भान्जा नै राम्रा छन् अनि बसन्त राम्रा छन्, अनि त्यो सरभन्दा त अनि चिन्नु जान्नु अनि त्यत्तिकै तपाईँले चाहिँ त्यस्तो त्यसलाई छोडिदिने निर्णय गर्नुभयो अनि भनेर भन्छ होइन। त्यहाँबाट चाहिँ ऊ जान्छ। ऊ गइसकेपछि होइन अनि अब अलिअलि रिसाएको जस्तो गर्छन् दुईजना होइन साथीहरू चाहिँ, अनि सपोर्ट चाहिँ गरिरहेको थियो है। अनि अर्को कुरा चाहिँ साथीहरू के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अनि त्यो हुन्छ नि त के भन्दाखेरिमा चाहिँ अर्को चाहिँ त्यो सरले, त्यो सर भन्दा त्यो नयाँ केटाले पनि होइन कता कता होइन त्यो सिर्जनालाई चाहिँ मन पराएको जस्तो पनि कुराकानी गर्छ होइन। यो ठाउँभन्दा पनि हजुर नै राम्रो लाग्यो भनिदिन्छ बाबा होइन, अनि म हजुरलाई मन पराउँछु, हजुरसँग बिहे गर्न चाहन्छु भन्न खोजिरहेको जस्तो कुरो पो लाग्यो त साथीहरू होइन। यस्तै यस्तै लागिरहेको छ होइन कता कता। अब त्यो हुन पनि सक्छ होइन, अब नहुन पनि सक्छ, त्यो हामीले अब भन्नु ठ्याक्कै चाहिँ नमिल्ने भयो। अनि त्यही हो साथीहरू होइन। अनि अर्को कुरा चाहिँ त्यो सिर्जनाको जो पेटमा भएको बच्चालाई चाहिँ होइन अनि कुनै समयमा चाहिँ हानेको थियो लट्ठीले होइन। अनि अब त्यो सिर्जनासँग बिहे गर्छु भनेर भन्थ्यो नि त त्यो गुन्डा, त्यो गुन्डाको नाम चाहिँ मैले फ्याट्टै बिर्सेँ साथीहरू, मलाई माफ गर्नु होला, किनभने मैले केशरी सिरियल धेरै हेर्दैन नि त होइन। आज चाहिँ नयाँ 73 भाग चाहिँ मैले हेरेको छु र आगामी दिनमा म चाहिँ हेर्दै गर्नेछु होइन। तपाईँहरूको साथमै म हिँड्नेवाला छु अबदेखि चाहिँ, मलाई साथ सपोर्ट दिनु होला, तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। अनि केशरी सिरियल चाहिँ एकदम बेस्ट होइन, एकदम बेस्ट भन्दा पनि बेस्ट बनेको छ। तपाईँहरूले माया गर्नुभएको छ, माया गर्दै जानु होला भन्न चाहन्छु। अनि त्यही हो, मलाई त राम्रो लाग्यो केशरी सिरियल। अनि साथीहरू तपाईँहरू केशरी सिरियलको फ्यान हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म केशरी सिरियललाई अगाडि बढाउनको लागि हौसला प्रदान गर्नेछु होइन। केशरी सिरियलको म एउटा सहयात्री भएर अगाडि बढ्नेछु, त्यही भन्न चाहन्छु। अनि मलाई चाहिँ होइन एकदम बेकार लागेको चाहिँ त्यो केशरीको बहिनी लागेको छ होइन, किनभने त्यो केशरी चाहिँ अब पीडामा हुँदाखेरि आफ्नो दिदीलाई सपोर्ट गर्ने हो नि त होइन, आफ्नो दिदीसँग नै अब झैझगडा गर्छ होइन, त्यो चाहिँ मलाई ठिक लागेको छैन। त्यो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। अनि यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको भए चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि पनि भने अहिले चाहिँ बिदा हुन्छु, बाई बाई।